आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज पनि मैले शिक्षासँग समसामयिक विषयवस्तु लिएर यहाँ उपस्थित भएको छु। नेपालको सन्दर्भमा भन्नुपर्दा विद्यालय तहको पाठ्यक्रम परिवर्तन गर्न लागिरहेको छ। यो विगतका दिनहरूमा पनि समय समयमा पाठ्यक्रम परिवर्तन गर्दै आएको थियो र यसपाला पनि यो शैक्षिक सत्र 2077 सालमा कक्षा 1 देखि कक्षा 11 सम्मका पाठ्यक्रममा परिवर्तन ल्याएको छ र यो सम्बन्धी के कस्ता व्यवस्थाहरू गरेको छन् भन्ने विषयमा बुझ्नका निमित्त सर्वप्रथम यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन क्लिक गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद। विद्यालय तहमा अध्यापन गरिँदै आएको अनिवार्य विज्ञान विषयमा अब प्रविधि पनि थप गरिएको छ। आगामी शैक्षिक सत्र 2077 सालबाट विज्ञान तथा प्रविधि विषय अध्यापन गरिनेछ। विश्वमा विकास हुँदै गएको प्रविधिबारे विद्यार्थीहरूलाई सिकाउने उद्देश्यले प्रविधि विषय थप गरिएको हो। 1990 सालबाट नेपालमा प्रवेशिका परीक्षाको थालनी भएको हो र त्यो बेला अतिरिक्त विषयका रूपमा साधारण विज्ञान विषय समावेश गरिएको थियो। नयाँ शिक्षा लागू गरिएपछि अनिवार्य विज्ञान विषय पाठ्यक्रममा समावेश गरिएको थियो र 2031 सालबाट सो विषय प्रवेशिका परीक्षामा समावेश गरिएको थियो। सूचना प्रविधिको युगमा विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति विकास गर्ने उद्देश्यले विज्ञान र प्रविधिलाई जोड्ने निर्णय भएको हो। आगामी शैक्षिक सत्र 2077 सालबाट कक्षा 1 र कक्षा 11मा नयाँ पाठ्यक्रम लागू तथा कक्षा 6मा नयाँ पाठ्यक्रम परीक्षणका रूपमा लागू गरिनेछ। कक्षा 4 देखि 10 सम्म विज्ञान तथा प्रविधि विषयको अध्यापन गरिनेछ भन्ने कुरा गोरखापत्र दैनिकमा छ। आगामी 2080 सालसम्ममा सबै तहमा नयाँ पाठ्यक्रम लागू भइसक्नेछ। त्यसपछि पूर्णाङ्कहरू हटाइयो। नयाँ पाठ्यक्रम संरचना अनुसार अबदेखि पूर्णाङ्कको व्यवस्थालाई हटाइएको छ। नेपालमा आधुनिक शिक्षाको थालनी हुँदादेखि नै पूर्णाङ्कको व्यवस्था थियो। अब त्यसलाई विस्थापन गरी क्रेडिट our बनाइएको छ। कक्षा 11 र 12मा हप्तामा 27 घण्टा र त्यसभन्दा तल हप्तामा 32 घण्टाको क्रेडिट our कायम गरिएको छ। सबै तहका विद्यार्थीको मूल्याङ्कन अक्षराङ्कन पद्धतिमा मात्र गरिनेछ। नयाँ पाठ्यक्रम अनुसार कक्षा 1 र 3मा नेपाली, अङ्ग्रेजी, मेरो सेरोफेरो र गणित विषयलाई एकीकृत पाठ्यक्रम बनाइएको छ। केन्द्रका सूचना अधिकारी भट्टराईका अनुसार स्थानीय तहले मातृभाषा र स्थानीय विषय तयार गरी हप्ताको 5 घण्टा अध्यापन गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 4 देखि 8 को पाठ्यक्रममा मानव मूल्य शिक्षा विषय थप गरिएको छ। हाल कक्षा 4 र 5मा नैतिक शिक्षा थिएन भने कक्षा 6 र 8मा नैतिक शिक्षाको अध्यापन हुँदै आएको छ। नैतिक शिक्षालाई नै मानव मूल्य शिक्षा बनाइएको हो। हाल कक्षा 6, 7 र 8मा अध्यापन हुँदै आएको पेसा, व्यवसाय र प्रविधि विषयलाई राष्ट्रिय पाठ्यक्रमबाट हटाइएको छ र त्यसलाई स्थानीय पाठ्यक्रममा समावेश गरिएको छ।